अरूको जोडी हेर्छु। केही नै पनि के पनि होइन। सो एस फेरि पनि हेर्ला। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो सारो डेली ब्लगमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिल फाइन छु। धड्कनै रोकियो। सो त्यही हो साथीहरू, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। तपाईँहरू पनि होप गर्नुहोस् कि म सन्चै आरामै फिट एन्ड फाइन छु भनेर होइन। टक्क लगाएर अनि अहिले चाहिँ भात सात खाएर 23 गतेबाट इक्जाम छ। अब मम्मीलाई बदाम सदाम पुऱ्याउन जानुपर्ने हुन्छ। जहिले पनि लिएर नलिएर जानुहुन्छ, मतलब लिएर जानुहुन्न। अनि कल गरेर नानी ल्याइदिए त, यहाँ टक्क लगाएर ल्याइदिए त, यो ठाउँमा ल्याइदिए, त्यो ठाउँमा ल्याइदिए। हुन्छ मम्मी, हामी छौँ त होइन, हामी छौँ त भन्छु। लिएर जान लाग्यो।
हामी भएको के काम लाग्यो?
अब यो बदामलाई, ए मेरो मोबाइल गयो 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 गयो। ल अब यो बदामलाई टक्क लगाएर मेरो नाक र ओठ मात्रै, मुख मात्रै देखेँ है साथीहरू, माइन्ड नगर्नु है। मै हो भनेर चाहिँ चिन्नु है साथीहरू, मै हो भनेर चिन्नु। साथी ओ बुहारी नानी यहाँ आऊ, त्यसमा त छिटो आऊ। झऱ्यो कि उल्टो पऱ्यो भने फेरि सबै झर्छ कि। एक्लैले गरिदिएँ कि मैले, कामै छैन कि, कामै छैन, बोलाएको सुन्दै नसुन्ने। कान कहाँ गएको होला त्यो कान, के भएको होला त्यो कान? ल हेर्नु ल, मैले आफै कि मैले आफै कि मैले आफै एक्लैले भरेँ कि यत्रो बदाम कि यो झोलामा कि साथीहरू। एकचोटि सहयोग गरौँ भन्ने भावना आउन्न तँलाई? तँ यहाँ आइज, भुत्तालेर पछारिदिन्छु अनि थाहा पाउँছি। बुहारी सुहारी नभनिकन के रे फुच्ची भए, तँ यहाँ आइज, तँ यहाँ आइज। तैँले के बोलेको?
साइनेक्स खाने हो साथीहरू। ए
खालिस् नि फेरि तेरो दिदीको डनक।
खाइसकिस् त भर्खरै।
यसले पो हेपिरहेको त मलाई, चुरीफुरी देखाइरहेको क्या।
नदेखा धेरै चुरी फुरी फेरि।
सो त्यही हो साथीहरू, हामी जान्छौँ मम्मीपट्टि, मम्मीलाई भेटेर अनि एकैचोटि आउँछु म। फोन गर्नु मम्मीलाई।
हेलो, आइपुग्न लाग्यो।
आमा जहाँबाट चढेको थियो त्यहीँ झर्ने हो क्या।
त्यहीँ झर्ने त अनि डबल भाडा लाग्छ नि जसरी नि।
अङ्कल हामी त्यहाँबाट चढेको एकचोटि नझर्किनु, उहाँले झारिदिनुहुन्छ र पैसा 25 रुपियाँमा।
50 रुपियाँ भाडामै, 50 भाडामै लैदिनुहुन्छ त्यहीँसम्म। त्यहाँनिर के अरे भाडा दिनुहुन्छ अनि यो सामान छोडेर त्यहीँ पुग्ने हो कि फेरि हामी। हुन्छ अङ्कल? हुन्छ? ल ल त्यहाँ बस्नु, भाडा दिनु त्यसो भए हामीलाई।
ल हुन्छ अरे साथीहरू,
ल ल आइसक्यौँ है, आइसक्यौँ है हामी।
रिङ रोड पुरै 25 रुपियाँ भाडामा घुम्ने अब हामी।
ल साथीहरू, हामी अब रिङ रोड घुम्छ। अगाडिको चोकमा हुन्छ होइन आन्टी? 100 रुपियाँ माग्ने हो क्या, 50 रुपियाँ खाजा हामी तयार गर।
अब चटपटे
भटभटेमा भन्छ मान्छेहरू, हामी चटपटेमा भन्छ।
दाँत कत्रो रहेछ आमा।
यहीँ अगाडि है अङ्कल, एकैछिन रोक्नु न। यहीँ होइन है, खोज्दैन मान्छे।
अँ खै उही खै बिल्ला हुन्छ त अब। मम्मी मम्मी कहाँ हो तपाईँ? फोन गर्न।
कहाँ जानुभयो?
के हो र मान्छे नआइदिने के? एकछिन नरिसाउनु है अङ्कल। ला
आउँदै होला।
अँ हतार हतारमा आउँदै होला अब, म कहाँ कहाँबाट आउँदै हुनुहुन्छ।
यहीँबाट हो हामी।
आँखाले बोल मायाले।
कस्तो झन् आएर बस्नु है भनेको त ल ल भनेर मान्छे गयो।
त्यत्रोचोटि फोन गर्ने अनि अहिलेसम्म
कहाँ हो र भनेको यहाँ आएर बसिरह झन्। यो हाम्रो स्कुल जाने बाटो यहाँ सिधा अगाडि चोकमा। तपाईँ कताको चोकमा हुनुहुन्छ? यो के अरे पूजाको सामानहरू बेच्ने चोकमा होइन? अनि यहीँ त हुने हामी नि। कहाँ उभिनु भएको खै
बिच रोडमा आएर उभिनु त खै हामी देख्छौँ कि तपाईँलाई अगाडि बजारबाट।
तपाईँ? ए हामी यही बालकुमारी जाने रोडमै उभिरहेछौँ के। म्याजिक रोकिरहेको के यहीँनिर।
ए नारायणीको तलपट्टि झर्ने उकालो त त्यो पुतली बजार मैले ड्रेस सिलाएको फेमस टेलरनिर। छ्या हौ, यो मम्मीले त कस्तो रिस उठाएको। अब हामीसँग भाडा पनि छैन कि फेरि।
तपाईँ कतापट्टि हो, अगाडिपट्टि हो कि पछाडि हो? सारा यहीँ त हो नि।
त्यही त हो नि, हामी पनि
अनि पूजाको सामानहरू बेच्ने पसलै पसलमा छ यहाँ।
झर्दै एकचोटि तल देख्नुहुन्छ कि भाडा मम्मीले दिन्छु भनेर चढेको थियौँ कि झन्।
पुलचोकभन्दा अगाडिपट्टि हो तपाईँ? ए मान्छेलाई यहाँ रोकेर उहाँ अगाडि बस्ने कि। ल ल अगाडिपट्टिको रोडमा बसेर अझ
ए त्यहाँबाट नि बालकुमारी पुग्छ है,
पूजाको अझ नि त्यहाँबाट कन्या अगाडि रोकिन्थ्यो, यहाँबाट हाम्रो स्कुल अगाडि।
बिजोग भएर भने
ऊ त्यहाँ उभिरहनु भएको के पूजाको सामान बेच्ने त्यहाँ यहाँ आएर बसेर हुन्छ त।
यहाँ पनि पूजाको सामान बेच्नु भएर।
ऊ त्यहाँ अगाडि लाग्छ त्यसै मान्छेलाई उहाँसँग कुरा। अनि त्यहाँ नि अन्त पूजाको सामान बेच्ने हामी पनि।
ए ढिलो भइसक्यो, मान्छेले छिटो उस गर्नु।
ल्याऊ सामान ल्याऊ।
ल 100 रुपियाँ दिनु न।
100 रुपियाँ दिनु है,
100 रुपियाँ त दिन्छु त नि, म्याजिक भएर 50 रुपियाँ दिए, 50 रुपियाँ खा।
ओके
ल 50 रुपियाँ पनि त्यहीँ झारिदिनु है।
बाई।
जस्तो लाग्छ बर्सानको तपाईँ, बर्सानकै हो तपाईँ, बर्सानै हो तपाईँ घर।
हजुर, मेरो यतै कमालमा हो।
लेख्नु।
यहाँ बसेर मलाई लागिरहेको थियो कि यहीँ होला भनेर कन्याको अगाडि बसेर अझ साथीहरू
ए मा एकछिन त बिजोग भएको क्या हाम्रो है।
यस्तै हुन्छ क्या। अब के गर्नु साथीहरू, अब ई सेवामा आइदिनु भन्दा ई सेवा नपाएर
अङ्कल हामीले कि तपाईँलाई भाडै नदिन पाएको भए के गर्नुहुन्थ्यो?
यही
हो यस्तो हुनुपर्छ कि मान्छे भनेको।
नभएपछि के गर्नु, झगडा गर्नु।
अँ त नि
तपाईँसँग बरु तपाईँको नम्बर हेरेर म तपाईँलाई कल गरेर पछि दिन्छु 50 रुपियाँ।
ई सेवामा है
अँ
यही फरक पर्छ।
यहाँ फेरि पछाडि फेरि मान्छेहरूलाई ढिलो भयो ढिलो भयो भनेर आमा एकछिन त झन् यस्तोकै मन कुलदुल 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 कुलदुल
म मन ढुक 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 भइरहेको कहाँ हो कहाँ हो भयो।
डर लागेर कि एकछिन त। सो त्यही हो साथीहरू है, अब के भन्ने त, यहाँबाटै हाम्रो ड्राइभर अङ्कललाई हेर्नु, यो ड्राइभर अङ्कल यति राम्रो हुनुहुन्छ, सबैजना यो ड्राइभर अङ्कलको म्याजिकमा चढ्नु है देख्नु बित्तिकै।
हामी चाहिँ रिङ रोड घुम्दैछौँ।
कतै अन्त्य ठाउँमा जानु लागेको भए पनि यो म्याजिक अङ्कलकोमा चढ्नु भनिदिएँ क्या। अब के गर्नु त, गाह्रो पऱ्यो एकछिन त, मेरो त मुटु नै बाहिर निस्किसकेको थियो पैसा भएन भनेर। हामी चाहिँ खासमा सामान पुऱ्याउन मात्रै आएको हो क्या, अनि त्यही भएर पुरा टोलाउको मान्छे भएर गरेर आयो सबजना कस्टमरहरू फेरि है पुलचोकमै रहेछ झन् झर्ने, त्यसै रिसाएर हैरान है। सो त्यही हो अब
अटोमा हिँड्यो भने हो क्या, जहाँ पनि जति फेरि रोक्ने, म्याजिकमा अलिक रोक्नलाई गर्छ नि त, रिङ रोड हो।
मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा झर्ने चढाइ हुन्छ, अनि कहाँबाट अनि हुन्छ त नि।
नाकको दुलो मात्रै देखायो यसरी बस्दा। रुगा लगाएर साथीहरू हेर्नु न मेरो फेस कस्तो भयो, बिराम भएको जस्तो है।
सो एकदम बिराम भएको जस्तो भयो।
ल।
ल सो त्यही हो साथीहरू है, हामी चाहिँ अब घरतिर जानु लाग्यो, घरतिर पुगेर आउँला है।
हेलो।
देख्नुभयो? देख्नु भएन है, देख्नु भएन है। ओइ लाइट बाल्दै तपाईँ देख्नुहुन्छ कि? दाँत मात्रै देख्नुभयो जस्तो, दाँत मात्रै देख्नुभयो जस्तो। अँ हो ल, देख्नुभयो नि साथीहरू। सो त्यहीँबाट गरे नि केही हुन्न। सो अलि यता गर न, हो त्यति गर कि त्यति गर।
ए
अब फेरि हेर्नु न, ल हेर्न ल।
ल भयो त।
सो त्यही हो साथीहरू, हामी घर आएर पनि होइन एक दिन सुतेर उठेर पनि जुर्का लाएर बसिरहेका छौँ। बुहारी चाहिँ पल्टा पल्टै छे, ऊ सेन्टी फ्ल्याट भए भैँसी जसरी सुती। यसले जे गर्दा नि मैले यसलाई भैँसी जसरी भैँसी जसरी भनिदिन्छु कि बिचरा। देखाइदिउँ यसरी सुतिए।
साथीहरू म बिरामी भएको के
दे कता गइस् त? देखिँदै नदेखिँदै आयो कि साथीहरू। सो त्यही हो है, अब के गर्नु त, अब जिन्दगी गोरेटोमा अब त्यस्तै त्यस्तै भइरह अब। अनि त्यही हो साथीहरू, अब के भन्नु होइन, अब जिन्दगी गोरेटोमा अब 23 गतेबाट इक्जाम रहेको छ। त्यस्तो ठुलो इक्जाम त होइन, हाम्रो टेस्ट जस्तै हुन्छ नि 1.5 घन्टाको। चुप न एकछिन प्लिज, मेरो कानबाट रगत झऱ्यो। साथी गीत नगा, तैँले गाएको सुनेर मेरो कानबाट रगत आइसक्यो। प्लिज साथी तेरो मुख बन्द गर, तेरो मुखमा चाबी लगा।
एक घन्टा भइसक्यो मुख बन्द गरेर बसेको।
ए अँ, मुख बन्द भइसकेछ। सो त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै। के कसो हेर्न चलेको हेर्न हेरी आया।
कस्तो हड्डीमा निक्लियो।
सो त्यही हो साथीहरू है, आजको लागि भिडियो यति नै। के कस्तो लाग्यो like comment share subscribe and bell icon गर्न नबिर्सनु भन्दै आजको लागि बिदा लिन चाहन्छु।
यहाँ मकै हुन्छ नि पर्र गरेर त्यस्तो नै बोलिए पटक्क बोल्छु त।
हजुरहरूकै सारा परे त्यो किन बिचमा बोलेको? हजुरहरूकै सारा परिवार डेली लेडी ब्लगर। हस् धन्यवाद, जय नेपाल।
जय नेपाल।